साथीहरू, गुड मर्निङ। आज म भ्लग सुरु गर्न जाँदैछु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै सन्चै नै छु। साथीहरू, आज हामी बुढानिलकण्ठ जाँदैछौँ। आज मेरो बुढोलाई चाहिँ बुढानिलकण्ठ जानु मन लाग्यो अरे, त्यही भएर म लाँदैछु। हजुरहरूलाई पनि त्यही सँगसँगै म देखाउने छु बुढानिलकण्ठको भिडियो। हामी अब रेनकोट लाएर बुढा चाहिँ उहाँ बाइकमा बाइक ल्याउँदै हुनुहुन्छ, म चाहिँ गेटसम्म हिँड्दै आएको। आज एकदम पानी परिरहेको नि त। हाम्रोमा बेलौती पनि छ, बेलौती खान आउनु ल सबैजना। यदि मन पर्छ भने, मन नपरेको मान्छे त नआउनु। यस्तो पानीको बेलामा नि मेरो बुढोलाई चाहिँ बुढानिलकण्ठ जानु मन लाग्यो अरे। अब हामी जाँदैछौँ। हेलमेटै बिर्सेर फेरि मलाई रिटर्न आउने गराउनु भयो। अब हेलमेट लिन जाँदैछु। यस्तो छ पारा, हेर्नु गाह्रो छ। हेलमेट बिना बाइकमा। म हेलमेट लिएर आएँ, अब म हेलमेट लिन्छु। बाई बाई त एकछिनमा भनेको गेटसम्मलाई, फेरि गेटपछि आफै चढ्नु पर्छ। अब म बाइकमा चढ्दैछु। बाई साथीहरू, बाई त के भन्नु, अझै इन्ट्री भएन, हामी हिँड्दैछौँ, हिँड्यौँ। तपाईँहरूलाई नि आउनु मन छ भने आउनुहोस्। रेनकोट लगाएर बुढाबुढी हिँड्यौँ। चाहिँ एकदम पानी परिरह, त्यता हजुरकोतिर के परिरह कमेन्ट गर्नु होला साथीहरू। के भइरह, घाम लाख कि पानी आख कि एकदम गर्मी छ कि के छ, कमेन्टमा लेख्नु होला। हामी नयाँ बानेश्वरबाट अब बुढानिलकण्ठ जान लाग्यौँ विष्णु भगवानको दर्शन गर्न। हजुरहरूले नि दर्शन गर्न मन छ भने यही भिडियो हेरेर दर्शन गर्नु होला। टाढाकोले नजिक भए फेरि जानु होला नि। पानी परिरहेको।
राधाकृष्ण मन्दिर हो, यहाँ पनि हामीले दर्शन गर्दैछौँ।
जय श्री कृष्ण।
दर्शन गरेपछि म तल जान्छु भन्दाखेरि त्यहाँ धेरै परेवा देखेँ अनि मलाई उडाउन मन लाग्यो, म उडाउँदैछु। पानी परेको हुँदा धेरै नै बाटो चिप्लो छ, त्यही भएर म बिस्तारै झरिरहेको छु।
ओम
म विष्णु भगवान्लाई फेरि बाहिरबाट पनि ढोग्दै ढोग्दै हिँडिरहेको छु। भित्र क्यामेरा लान दिँदो रहेछ। हजुरहरूलाई पनि दर्शन गर्न मन छ भने आउनुहोला एकपटक।
ओम नमो नारायण।
यो यहाँ रहेको शिव मन्दिर हो। शिव मन्दिरमा पनि म दर्शन गरेँ। दर्शन गरेर सिधै अगाडि म सरस्वती माताको मन्दिरमा जान्छु। मलाई अलि धेरै पढ्न आओस् भनेर म मागिसकेँ। अब यहाँ रहेका सम्पूर्ण भगवान्लाई म पालै पालो ढोग्दै ढोग्दै हिँड्छु।
हातमा ल्याउनु है।
अब मैले दर्शन गरेर सकाइसकेँ, सकाएर म आएँ। आउँदा आउँदा हेरेको त मेरो जुत्ता र मोजा त झन् भिजेर ध्वस्तै भइसकेछ। यहाँ म भन्छु, हामीले दर्शन गरेर भ्याइसक्यौँ। यस्तो पानीमा पनि हामी भिज्दै भिज्दै दर्शन गऱ्यौँ। अब यहाँ आइसकेपछि दर्शन गर्नु परिहाल्यो होइन। भयो, म यो भ्लगलाई यहीँ सकाउन चाहन्छु। धन्यवाद। मेरो भ्लग सबैले मन पराइदिनु होला।
अब हामी खाजा खान्छौँ अब।
अब हामी खाजा खान्छौँ। खाजा खाएको नि देखाउन सक्छौँ है, हामीले देखाउँछौँ। मेरो भ्लगलाई सबैले हेरिदिनु होला। मबाट केही गल्ती कमजोरी भए क्षमा चाहन्छु। म भर्खर भर्खर भ्लग बनाउँदैछु, त्यही भएर धेरै कमजोरी हुनसक्छ मबाट। मलाई बोल्न पनि राम्ररी आउन्न। अब म सिकेर हजुरहरूमा राम्रो भ्लग ल्याउने कोसिस गर्नेछु। धन्यवाद। भयो, ऊ गर्ने के फोटो खिच्ने भनेको के एउटा यहाँ। बाई बाई। हामी बुढानीलकण्ठको दर्शन हामीले भ्याइ। भिडियोको तल देखाइएको च्यानल मेरो हो, यसमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you, thank you for watching.
सोचेँ कि यस्तो गर्नलाई।
अब हामी खान जाँदैछौँ, भोक पनि लागिसक्यो। अब दर्शन मात्र गरेर भएन, पेट पूजा पनि गर्नु पर्यो। वाउ, कति राम्रो खानेकुरा रहेछ, के खाने होला त? एकछिनभित्र बस्नु पर्यो।
खै बाबु हाम्रो पानी।
यहाँ बसेछिन्।
हामी त्यहाँ बसेर अब आलु चप र रातो चिया खान्छौँ। हामी त्यहाँ बसेर आलु चप र रातो चिया। हजुरलाई यति नै। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि सब्सक्राइब गर्नुहोला। Bye, thank you for watching, see you soon.